नेपाल विरुद्ध भारतीय मिडियाको प्रचार। 1 रुपियाँको सिक्काबाट नेपालको नयाँ नक्सा किन हटाइयो? बालेन्द्र शाह सरकारको कूटनीतिक असफलता। पछिल्लो समय नेपालको 1 रुपियाँको नयाँ सिक्का डिजाइन र यसमा राखिने तस्बिरलाई लिएर कूटनीतिक र राजनीतिक वृत्तमा ठूलो बहस सुरु भएको छ। भारतीय सञ्चार माध्यमहरूले यसलाई नेपालको कूटनीतिक प्रहार र भारतको ठूलो सफलता भन्दै प्रचार गरिरहँदा नेपालभित्र भने यसले गम्भीर प्रश्नहरू खडा गरेको छ। आज हामी यसै विषयमा राजनीतिक र कूटनीतिक आयामको गहिरो विश्लेषण गर्नेछौँ। घटना के हो भने मन्त्री परिषदले नेपाल राष्ट्रिय बैंकलाई 1 र 2 रुपियाँको नयाँ डिजाइनका सिक्का छाप्न स्वीकृति दिएको छ। नयाँ व्यवस्था अनुसार 1 रुपियाँको सिक्कामा पुराना डिजाइन फेरिएर मुस्ताङको लो घ्याकर गुम्बाको तस्बिर राखिनेछ र सिक्काको तौल घटाएर 3.2 ग्राम बनाइने तथा स्टिलको प्रयोग गरिने राष्ट्र बैंकले जनाएको छ। तर भारतीय मिडियाहरू जस्तै आजतकले दावी गरेका छन् कि नेपालले नयाँ 1 रुपियाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको विवादित राजनीतिक नक्सा हटाएको छ, जसलाई भारतको ठूलो कूटनीतिक विजय भनिएको छ। यसबारे चर्चा गर्दा यो विषय केवल सिक्काको आकार वा तौल घटाउने प्राविधिक निर्णय मात्र होइन, किनकि जब राष्ट्रिय नक्साको कुरा आउँछ यो सिधै देशको सार्वभौमिकता र क्षेत्रीय अखण्डतासँग जोडिन्छ। राजनीतिक तहमा यसको चर्को प्रतिक्रिया आएको छ र धेरै राजनीतिक व्यक्तित्वहरूले यसको विरोध गर्दै यदि सरकारले 1 रुपियाँको सिक्काबाट नयाँ नक्सा हटाउने निर्णय गरेको हो भने यो नेपालको क्षेत्रीय अखण्डतामाथिको प्रहार र राष्ट्रविरोधी कदम हुने गम्भीर प्रश्न उठाएका छन्। यद्यपि 2 रुपियाँको सिक्कामा नक्सा यथावत रहने भए पनि 1 रुपियाँको सिक्काबाट किन नक्सा हटाइयो भन्ने बारे सरकार र राष्ट्र बैंकले स्पष्ट जवाफ दिनुपर्ने दबाब बढेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले 1 र 2 रुपियाँका दरका नयाँ सिक्का छाप्ने निर्णय गर्दा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको आधिकारिक राजनीतिक नक्सालाई 1 रुपियाँको सिक्काबाट हटाउनु वर्तमान सरकारको कूटनीतिक कमजोरी र राष्ट्रिय हितप्रतिको गम्भीर असफलता हो। छिमेकी सङ्घको टेबलमा दृढतापूर्वक आफ्ना आधिकारिक मुद्दा उठाउन नसक्नु र भारतीय दबाब वा प्रभावका सामु निरीह बन्नुले यो सरकारको राष्ट्रिय अडानमाथिको प्रश्न चिन्हलाई अझ गहिरो बनाएको छ। सन् 2020मा देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिँदै संसदबाट सर्वसम्मत रूपमा नयाँ नक्सा जारी गरिएको थियो। तर आज आएर प्राविधिक वा सामान्य बहानाबाजीको आडमा त्यही नक्सालाई मुद्राबाट गायब पार्नु भनेको देशको सुदृढ कूटनीतिक अडानबाट पछि हट्नु हो। भारतीय सञ्चार माध्यमहरूले यसलाई नेपालको कूटनीतिक हार र भारतको ठूलो विजयका रूपमा प्रचार गरिरहँदा बालेन सरकार यो विषयमा मौन बस्नु वा बचाउ खोज्नु यसको अक्षमताको पराकाष्ठा हो। कूटनीति भनेको आत्मसमर्पण होइन, जटिलभन्दा जटिल मुद्दामा पनि देशको हक हितका लागि अडिग रहने साहस हो। तर लिपुलेख र कालापानी जस्तो संवेदनशील राष्ट्रिय मुद्दामा बालेन्द्र शाहको सरकारले देखाएको यो लाचारी र कमजोर कार्यशैलीले नेपालको सार्वभौमिक अडानलाई कमजोर मात्रै बनाएको छैन, समग्र नेपाली जनताको भावनामाथि पनि ठूलो कुठाराघात गरेको छ। नक्सा हटाउने यो निर्णय केवल सिक्काको डिजाइन फेर्ने कुरा मात्र होइन, यो राष्ट्रिय स्वाभिमानलाई दाउमा राख्ने अक्षम्य कदम हो, जसको जवाफ यो सरकारले इतिहास र जनतालाई दिनुपर्नेछ।